ल यहाँ हेर्नु
हेर त कति धेरै हो।
कस्तो धेरै हो, देख्न सकिन्छ कस्तो दामी भइरहेछ।
अनि डब्बामा छेरेर यो चाहिँ फेरि धोएर खानु मिल्छ है चारचोटिसम्म।
फेरि कस्तो हो पन्जा चाहिँ। आमामामामा कति पाथ्यो यो
यो मैले टिपेको छ पाँच।
मिसिए
खाएपछि त पात चार चट पटट आउँछ। पात पनि कस्तो गुलियो बनाउँछ भने यो।
खानेकुरा पनि नपोल्ने त्यसै हिँडिरहेछ नि।
निकालेर राखेको रहेछ। ओम्रा झरना देख्न सकिन्छ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र अहिले चाहिँ यहाँ बाटोमा म चाहिँ, अनि आज चाहिँ हामी जङ्गल जाँदैछौँ। किर्मल, यो सिजनमा फल्ने किर्मल फल टिप्नको लागि जङ्गलतिर लाग्दैछौँ। सो आजको भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। Keep watching. अब बर्खा महिना भइसक्यो, लागिसक्यो, जुगा आउँछ बाटोमा। कहाँ आइपुग्यो?
अहिले त यहाँ
छियागाउँ, छियागाउँ भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ।
छियागाउँ भन्ने ठाउँमा
छियागाउँ भारी बाटपा गाउँ उत्यहाँबाट आएको हामी त। अब किर्मल कतिको पाउँछ
ट्याङ्की पानी थिएन, त्यो हामीले
अनि ए ऊ त्यहाँ रहेछ ट्याङ्की एउटा, मान्द्रे टोलीको ट्याङ्की हो रे यो पानी ट्याङ्की। यता माथि त यस्तो डेन्जर भिड रहेछ। यहाँबाट चाहिँ अलिकति ढुङ्गा खस्ने सम्भावना हुन्छ अरे, सो त्यही भएर हामी चाहिँ अलिक छिटो जानुपर्छ अरे। अब यता अर्को डाँडा निस्किन्छ। आमाहरू त ऊ त्यहाँबाट आउँदै हुनुहुन्छ। त्यो त डाँडा ऊ त्यो भयो, यो
सानो
छियागाउँ भयो। यो डाँडा चाहिँ पुर्नी जुङ, ए
पुर्मी ले भन्छ क्या, पुर्मी चुङ ले भन्छ यो।
पुर्नी जुङ प्ले आइपुग्यो हामी चाहिँ। प्ले भनेको चाहिँ अलिक भिरालो बाटो ठाउँलाई चाहिँ त्यसरी भनिन्छ, भिरको बाटोलाई। यहाँबाट यस्तो देखिन्छ पुर्नी जुङ प्लेबाट बाटपाको भ्यू। यहाँ चाहिँ बाटो यतातिर अलिक ढुङ्गा निकाल्ने ठाउँहरू यही हो क्या हो, त्यो छानोमा राख्ने ढुङ्गा निकाल्ने ठाउँहरू ऊ यहाँ देख्न सकिन्छ।
अनि भैँमा पनि छर्छ।
भुइँमा छाप्ने यस्तो राम्रो राम्रो ठाउँ के अरे बाटो उस पाउँदो रहेछ यहाँ ढुङ्गाहरू यो ठाउँतिर चाहिँ। कस्तो चरा कराएर छ। अहिले चाहिँ हामी याबै गाउँ भन्नेमा आइपुग्यो। याबै गाउँ भनेको चाहिँ त्यसको ट्रान्सलेट आलु रोप्ने ठाउँ, आलु रोप्ने बारी। याबै गाउँ भनेको
पहिला पहिला आलु रोपेको माथि चाहिँ
ए यो चाहिँ पहिला पहिला
त्यो पहिला पहिला बाउबाजेको पालामा आलु रोपेको
आलु रोपेको ठाउँ रे यो, त्यही भएर नामै आलु रोपेको ठाउँ, रोप्ने ठाउँ। ल अहिले चाहिँ हामी याबै गाउँको उता यो डाँडालाई कटेर उता जाने, डाँडै डाँडा डाँडै डाँडा जानुपर्छ।
त्यो कोपेर खा कोपेर निलाई त छारो नआउन छैन त।
么多骗人，老们说不了，过边了么，安得了工作，花钱了木比山不多骗，老们快呀！
कस्तो दामी ठाउँ छ, जङ्गल हरियाली दामी छ।
么安得了那么 红哎，安得了讲也么红红，他那个红光从那家进那家。
ल अहिले चाहिँ हामी पुवर भन्ने ठाउँमा आइपुग्यो। पुवर गाउँमा चाहिँ यहाँ नि गोठ छ क्या, गाईहरू देखिरहेको छ। पुवरको चौतारो, यहाँ गोठ रहेछ। अनि सिस्नो टुङ्गै सिस्नो बेच्दै रहेछ यता। यो चाहिँ चौतारो, सिस्नो धेरै रहेछ, सिस्नो टिपेर लानुपर्छ अहिले पछि। अब कति धेरै हो सिस्नो त त्यो अम्मसाउनु है, आमामा सिस्नो गाडी त। यहाँ चाहिँ चौतारो हो। ए यहाँ नि गोठ रहेछ। कसको गोठ होला, कसको हो?
哦妈，哎，进啊进来进来哟。
चिजो यता जाउँ न त, के गर्दै हुनुहुन्छ? बाजेको बाटपकी बाजेको गोठ हो। अब यो चाहिँ गाईको दुध हो। गाई मात्रै हो कि भैँसी पनि छ दुधको?
गाई गाई
गाईको कतिवटा छ नि गाई चाहिँ हजुरको?
चारवटा।
चारवटा। उनीहरू चाहिँ अर्काको हो?
हाम्रो सरुदाई हो,
सरुदाईको।
हाम्रो सरुदाई
ए उहाँको गोठ चाहिँ गोठ कनान ताइ छ।
हुने चाहिँ त्यो हुने।
ए उनीहरू हो। ए अनाज अम्मा पुवरा भन्ने हो यो ठाउँलाई। पुवरामा चाहिँ कतिवटा गोठ हो नि हजुरहरूको छिमेकी?
अझ तिनवटा पनि छैन कोट त यहाँ।
तिनवटा? ए
यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँ एउटा, तिनवटा मात्रै हो नि।
तिनवटा। हजुरको नाम चाहिँ के पर्यो? हजुरको नाम के पर्यो बाजे? मिन
महिला दाइ भन, छोरा छैन, छोरी छैन,
माइला हो। ए ए हो र?
हामी दुईजना मात्रै हो।
ए यो ए मैले त सुल पाइ हिजो यो अन्ति चिप त अहिले हरे यो त।
这挺多呢。你不是多吃了滚了保险些，滚了不得二南部，
ए भनेपछि त पकेनहरू पऱ्यो क्या? पकेन पर्दैन।
我见么？
भेटा फाक्रा त्यो यति नै हो।
यो चाहिँ कति दिन भयो यो बच्चा बाछा?
एक महिना भइसक्यो।
एक महिना? ए ठिक, पकेन पर्ने रहेछ, ठुलोबा ठुलामा पर्ने रहेछ मैले दुईजनालाई।
滚了不得么见？
ए चार कोडाको त्यति हुने है, गाईको त थोरै हुन्छ है।
त्यति। म घुम्छ नै न पहिला त्यो यहाँ म गुमाउनु त्यो र पुरा फलाना ल
यो त्यो त।
滚了么呢还？
ए खोइ किन भन्दै मुहै जा मुह अन्त गरे।
म यो
म यो चाहिँ दुईजना मात्रै खाने हो कि बेच्ने नि हो?
कहाँ बेच्ने अब नि अबैको आउनु एउटा यति धेरै नि
दुईजना खाने हजुर। ए कति भयो नि हजुरको बुवाको उमेर चाहिँ?
त्यही पसाउन ल
哎，要面子的，
उमेर कति भयो हजुरको?
61 65
这是叫做，
165 भयो?
त्यसरी भयो।
那种，
ए 165 भयो। अनि आमाको
啊，
उमेर वर्ष भयो?
这些个山头。
55 55 56 भयो।
अनि कति उमेरमा बिहे गर्नुभएको थियो नि हजुरहरू
हामी दुईजना चाहिँ बिहा चाहिँ म 25-26 वर्ष
हुँदा?
त्यति बेलामा बिहा गरेको।
ए अनि बच्चाहरू पाउँदै नपाएको कि पाएर नि बितेको कि के?
पाउँदा पाउँदैन
पाउँदै नपाएको? अनि त्यो चेक गर्नु भएन? यतिकै नपाएपछि यताउति हेरेन?
खास कुरा पनि न बोल्ने न त्यसै हिँडिरहेछ नि म त।
खास कुरा आउँदैन? आउँदो रहेछ त।
एउटा दुईवटा मैले आउँछ नि।
ओ ठिक रहेछ ल। यो गोठ गरेर कति भयो नि बुवा?
कति भयो पछाडिदेखि नै पसेर आउनु म त गन्ध आउँछ यो।
पाकेन भने?
नपाक्या त।
ए, यो बाख्राहरू चराउन कहाँ जाने हो नि?
कता कता जान्छ, कता कता जान्छ,
छोडिदिने उनीहरूलाई आफै?
त्यसै छोड्ने।
त्यसपछि बेलुका चाहिँ आफै आउँछ?
बेलुका आउँछ नि।
ए, अनि हजुर चाहिँ दिनमा के गर्ने त काम?
के गर्ने? त्यो खल काट्ने, दाउरा टिप्ने।
हजुर। अनि आमा चाहिँ?
सबै दुईजना नि।
दुईजना?
एउटा त दाउरा टिप्नु जानुपर्छ, एउटा त खल काट्नु जानुपर्छ।
ए, त्यस्तो रहेछ है भनेपछि।
र मेरो नि साथ हौ। लेकको साग यो।
ए हो र?
अलि चपाउने हौ।
होइन, यो त ऊ जस्तो छ त।
नुन अलि बढी भएछ।
मैले त पहिलोचोटि देख्यो है यो चाहिँ। लेकको साग हो यो?
मैवा साग।
मैवा साग भन्छ यसलाई। यो चाहिँ लेकमा हुने साग।
लेकमा मात्रै हुन्छ यो।
यो त्यो ऊ बनाएर, हुन त यो सुकुटी बनाएर राख्दो रहेछ।
तरङ्गै तर छिर गर्ने हुँदैन त्यो।
उतान, उतान टुना। उहाँले अघि नै यहाँ म देखिरहेछ भनेर भन्दै हुनुहुन्छ। उयो त।
तर मिसी हो नै।
मिसी ए?
हो, ngai हो नै, के हो?
अघि नै मिसी, यो पनि त्यही पसेछ, बुवा नि त्यही पसेछ भन्दै हुनुहुन्छ।
我主要讲真的不完，你也得了，那个讲真的。
यो चाहिँ मैबङ हो भन्ने रे।
你那个树叶弄的那个。
अनि सुमाइला पर्दै अहिले हेर्नु म। ए, भिडियो पान्दे ब स्योब है। पर्दैन साइनो च पर्दैन। ए। फुफुला माया। ओ माइ ल दर्शन नमस्ते। फुल माइ, माइ। ओ माइ प्रङ अनि हया त तिनी तङदला। ए, अना लौसी थोबै त, मामा है पर्छ होला है। मामा पर्छ है। ल। मामाहरू त कङ खानुभयो मामा? ए, ल। हाम्रो मेरो साथी, हाम्रो दिदीहरूको साथी, मेरो पनि साथी हो, स्कुल सानैबाट पढेको स्कुलको प्रलिसा घले। बाबा आमाको गोठमा आइपुग्यो। मामाको नाम चाहिँ के पर्यो मामा?
काले अझै।
काले।
काले
गाई छ कि भैँसी?
गाई।
गाई मात्रै, सबै गाई?
सबै गाई। भेडा, भेडा के छ छैन।
भेडा चाहिँ माथि? भेडा चाहिँ कतिवटा छ?
15 वटा छ, धेरै छैन।
15वटा। अनि जम्मा छोराछोरी कतिजना हो हजुरको?
चार गोरा भाइ छोरा।
हजुर।
तिन गोरा छोरी।
ए, छ, सातजना?
सातजना धनी।
धनी है, छोराछोरीको त धनी।
धनी, धनी।
त्यही त।
छोराछोरी खाने अब आफूले खाने हो।
ए, छोरा। यहाँ मामाले मलाई दुध। अहिले मही पार्नु भएको हो? मही घुम्याङ्दा।
मा।
现在没有我这个的嘛。
हुन्छ, हुन्छ, ठिक छ। ल, धन्यवाद मामाजी। ल्याउ गा। ल ए मामा।
ल, ल।
खायो है?
ल, खा, खा, जाने।
भालेमको मामा।
च्याउ?
कुन च्याउ भन्छ मामा यसलाई?
चिप्ले च्याउ।
चिप्ले च्याउ?
यो त किर्मल।
ए, यो किर्मल। ए।
यो त त्यो न्युरो।
न्युरो। ए, सबै टिपेर सुकाएर राख्नु भएको रहेछ है?
साडु भाइ।
साडु भाइ, साडु भाइ। गोठ पनि सँगै।
सँगै।
ए, मामाको उमेर चाहिँ कति भयो नि मामा?
65।
65?
होचो।
दाइको चाहिँ, दाइ चाहिँ अलि अग्लो।
सेमो त्यान हो।
है, ल, बाई बाई। बाई बाई मामा, ल टाटा। गोठ पनि घुमियो, दुध पनि खाइयो। ओले मग्यान। ल, बाई बाई। तँगु दिया लौसी।
ल यो खोल्सा कुन खोल्सा हो?
अन्धरगाउँ हो यो।
अन्ध्रगाउँ। अन्ध्रगाउँ मिन्स बिचको गाउँ भन्छ है।
अन्धरगाउँ
चराहरू कस्तो मजाले कराइरहेको छ चराहरू, आनन्द फिल हुन्छ। हामी किर्मल टिप्छौँ है बहिनी। उसले त अघि नै न्युरो टिपिसक्यो। कति एक छाक भयो? अघि नै हामी त्यहाँ गोठमा बसिरहेको न्युरो टिपिरहेको छ। त्यसै अब है अन्ध्रगाउँ पहिला गोठ बस्ने।
पालोमा त यहाँ त निकै पर्थ्यो। आशा भोलि चाहिँ एक दुईटा मात्रै भयो होला।
योहरू त खर्कहरू होला, पहिला गोठ बस्ने खर्क।
नि त
कोठारहरू चाहिँ शीतल हुन्छ।
अहिले त तपाईँलाई त क्षमा भन्नुपर्छ।
हो र?
हो नि, बाजेहरू पर्छ होइन। मेरो परिवार पनि हजुरकै खानदान त हो। क्षमा
क्षमा पनि जल्लो ठिक छ।
हजुर।
ए गोठ चाहिँ कता नि हजुरहरूको?
हजुर, त्यही छ, त्यो डाँडामा हो।
ए यो गोठमा चाहिँ को को बस्नुहुन्छ अहिले चाहिँ?
अनि म र नानी आमा।
अनि पहिला त बाबा हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर, बाबा चाहिँ अस्ति साउन 20 गते बित्नुभयो।
ए अँ पहिला चाहिँ नत्र बाबाले हेर्नुहुन्थ्यो गोठ चाहिँ?
हजुर हजुर।
ए बाबा बित्नु भएपछि अनि हजुर दुईजनाले।
हजुर हजुर। आलुबारी छ।
ए आलुबारी।
हजुर, त्यो गहिरोमा आलुबारी छ।
ए यहाँ त बारी पनि रहेछ। हेलो, हाई हाई कलु, कस्तो बारीहरू रहेछ यहाँ, आलुबारी नै हुने रहेछ। किर्मल, यसलाई भन्छ किर्मल।
खोला।
क्या मिठो।
2 घन्टा।
2 घन्टा?
2 घन्टा कुर्ता कुर्ता मैले त यो किर्मल टिप्नुलाई छिटो आइज भनेको, पर्खिँदा पर्खि खाइरहनु पर्यो।
हैरान पर्यो।
यहाँ काँक्राले घोच्ने। के मजा छ हेर भाइ, खुब हुन्छ।
मारी
के भन्छ तपाईँले?
तर
ऊ यहाँ रहेछ, यहाँ रहेछ। ऊ गर्नु न, त्यो चाख्नु न, मिठो छ है छैन भनेर। ऊ त्यहाँनिर रहेछ उम्ब। आऊ सही छ। ओ my car हेर्नु न, अनुहार न कार हेर्न पऱ्यो किन्नु।
रुख काट्नु भन्नु क्या।
गुलियो बेसरी।
औ डङ्ला त्यहाँ छोसेला बना। ल ए यतातिर छ, यतातिर खानुपर्छ। अघि नै खायो मलाई टन्नै। दिउँ त खै। ए म कुमादर हुन्छ फेरि। अँ
यसलाई भन्छ किर्मल।
बनाउँछ का
हो म तिक पानी हङ्गाले।
दामी तो क्या भी
कुर्दा बजा चियामा।
अँ दामी दियो। कुन यो?
थाहा म ले मेरो खोला
ल्याउँ वा मर वा। किर्मलको खोजीमा। आऊ चियो खै यहाँ यहाँ। वाउ, फेरि कस्तो हो पन्जा चाहिँ? मुल्कु कसको मुल्कु हो त्यो? अझै यहाँ छ नम्याउँछ म अरे थाहा त। यहाँ हेर्नु।
अङ्गुर जस्तै फलिरहेछ भाइ। र मामा के भइरहेछ त्यहाँ? के भएर? हाई मामा, के हुँदैछ?
ए किर्मल टिप्दैछौ?
दुईजना त्यही एउटा एकै ठाउँमा पोको भइरहेछ त।
अनि त के गर्ने, एउटाले त्यो अङ्गुरले त्यो तल के अरे उ गर्नुपर्छ, टिप्नुपर्छ त।
अँ छु म चाहिँ ऊ यहाँतिर वा यहाँ चढेर यहाँ देख्न सकिन्छ कस्तो दामी भइरहेछ ऊ। वाउ नाइस भइरहेछ। ऊ ऊ ऊ कति धेरै किर्मल हौ, कति धेरै छ। म त यहाँ रुखमा, यो रुखबाट लड्यो भने चाहिँ फेरि मर्छ अरे के मान्छे। रुखबाट ल यो उसबाट उसकोबाट। वाउ कस्तो दामी।
अङ्गुर भन्दा पनि गुलियो, साह्रै मिठो।
एक डोको भन्दा पनि बढी हुन आँटेछ ल।
哎呦，来嘞，噜噜那个来。
कस्तो हुने रहेछ यो? सट ल। मैले टिपेको कस्तो गुलियो न गुलियो छ। अब यो चाहिँ ट्याक्कै राख्नु पर्यो। यसो भयो, रातो रातो भयो हात, टन्नै भयो। आमामा कस्तो छ?
गुलियो एकदम मिठो।
रातो हुन्छ है फेरि जिब्रो चाहिँ।
तातो
हे कङ्लेहरू सबै यस्तो हाम्रो जङ्गलमा यो पोरातिर कोबेर भन्ने ठाउँतिर के यस्तो पैसा पर्दैन यो किरिमा
यस्तो राम्रो मिठो फल
मिठो छ।
यो
के हो यसको नाम? किर्मल।
किर्मल यो ठाउँको नाम भनेर म त पाइन्छ क्या यो।
छिटैमै पाइने फल, आफ्नै गाउँमा फलेको।
अनि यस्तो देखेर खानु मन लाग्यो आफ्नो गाउँमा बार बार आउनु
आउनुहोला सबैजना। एक डोको भारी पुग्नै लाग्छ अब खानुपर्छ।
लाग्छ
खाएर चेक गर्नु त, देखाउनु त।
सानो देख्ने मात्रै गुलियो छ हौ दादा।
दाँत छ नि,
छ
गुलियो रहेछ। के अरे
गुलियो,
के अरे अलिअलि गुलियो अलिअलि अमिलो रहेछ
अमिलो रहेछ
आधा गुलियो आधा गुलियो
क्या।
है।
अमिलो छ।
ऊ के रहेछ त्यो डोकोमा हेरौँ न कति भएछ।
हेर्नुहोस्
नाखल
यति भएछ ल, कति धेरै हो ल। ओहो कस्तो धेरै हो।
यहाँ हेर त कति धेरै हो। अब
हे आबो
आफ्नो मान्छेहरूलाई पठाउने के यो पोहोर
पुग्छ, सिद्धान्त पुग्छ, टनकपुर पुग्छ।
जाने।
वर्षमा एकचोटि हुन्छ, त्यो बेलामा ठ्याक्कै यस्तो मिठो चिज चाहिँ जङ्गलमा आएर खानुपर्छ।
यो त सिजनमा एकपल्ट हुने चिज हो। सबै गुमा प्लात्त निस्किन्छ,
कस्तो
गुमा प्लात्त प्लात्त निस्किन्छ के, भित्र अन्दर सफा गर्छ यसले।
सेम यस्तै यस्तै निस्किन्छ है।
यस्तै हो, गहुँ गेडा जस्तो निस्किन्छ।
यो हाँसो लाग्दो कुरा हो, तर साँच्चीकै कुरा यही हो कि है। यो यो सेम यस्तै, यो निल्दियो भने यस्तै नै आउँछ त्यो यसको।
हो र यो भन्नु फेरि टिपेर धोएर खानु मिल्छ यो। हरियो यो खाएपछि 10 दिनसम्म खाना नखाने पनि हुन्छ। यो खाएपछि 10 दिनसम्म त मजाले छेर्ने हो, अनि डब्बामा छेरेर यो चाहिँ फेरि धोएर खानु मिल्छ है साथी हो। 4 चोटिसम्म यो हगेर धोएर खानु मिल्छ। यो त एकदम राम्रो चिज हो यो त।
क्यान्सर लाग्दैन, प्रेसर लाग्दैन, मुटु रोग लाग्दैन, सुगर लाग्दैन।
भन्ने मान्छे चाहिँ यता है फेरि।
भन्ने मान्छे यता छ है।
मस्तले गफ दिँदै हुनुहुन्छ।
मजाले यो खाएपछि हेर्नु न एकदम राम्रो हुन्छ। यो के भन्छ, केपगङ भन्छ, यो लेस्याङमुख भन्छ, त्यहाँनिर खोज्न आउनु। खाएपछि रगत पनि सफा हगेर 4 दिनसम्म चाहिँ धोएर खानु मिल्छ यो।
अलि हँसाउनु भयो।
भोक लागेन, यो खाएपछि त पात चार चटटट पटटट आउँछ। यो खाएपछि एकदम मिठो। अनि पात पनि कस्तो गुलियो बनाउँछ भने यो खाएपछि त आमामा हामी त एकदम पर्छ। हेर्नु मेरो छोराहरू हेर्नुहोस्, अनि यो खाएपछि त पात पातेपछि यो पात पनि गुलियो आउँछ। यता छोरा र काइँला छोरा त्यहाँ राम्रो छ हेर्नु, बाउले भनेको कुरा त मान्नुहोस् तिमीहरू, हेर्नुहोस् त। अनि यो चाहिँ यो टिपेर खाएपछि तिमीहरू एकदम बलियो पनि हुन्छ।
यो एकचोटि खाएपछि फेरि गुमा नफाला, गु नफाला भन्नु।
गु चाहिँ नफाल्नु, त्यही डब्बामा राखेर धोएर फेरि मजाले धोएर खानु है। अनि मा सरफ र साबुन, रवि र अजितले राम्रोसँग हेर्ने होइन, यो अलिकति माथि लेख्मा पनि हुन्छ, ब्यासी भने ठिक ठाउँमा बिचमा हुन्छ यो चिज चाहिँ खाने हो यो त।
रवि र अजित। अब भदैनीको बुढाको यहाँ कुरा सुनेर मेरो दर्शकहरू बेहोसै हुने भयो यहाँ। मामाले हँसाउनु। किर्मल।
हालेर डालोमा हालेर बोकेर जानुपर्छ।
डालोमा?
यो त फेरि
ल। आमामामा।
हाल्नुपर्छ। छ पाती चल्छ कि?
छ पाती चल्छ।
ल, यो आमामामामा। कति पाथी यो?
छ पाती।
यो को कोलाई हो?
हो?
को कोलाई हो?
सबैले पार्ने हो।
सबैले पार्ने?
ल।
पुग्छ? ल।
लु,
चाहिँ। ल। यो बोक्ने मान्छे चाहिँ फेरि लड्नुहुन्न है। ल, ठिक छ। आमा, यति भएछ। आमा, सानो मामको यता। खै? आँखा ठुलो भएर। यो छ, छापेदैन। आग्यो या, कोला सुला छ। लु, खाजा हुँदैछ।
我现在那键盘你弄下来啊，是吧？
ए, पयनको गाई बस्तु चाहिँ कतिवटा छ नि? 15-16वटा। ए, चिर्मु थप्दै आउँछ नि है। वर भन्नेमा आइपुग्यौँ। भारीहरू यस्तो छ। ड्याडको भारी। ल, यो गाईहरू नि खाएर फर्किँदै रहेछ। ल, अब उनीहरू नि गोठ फर्किँदैछ।
यो आले।
मलाई भनौँ अहिले। चाहिँ यहाँ छिजा गाउँमा यस्तो असारमा जस्तै भइरहेछ। मजाले किरमुल खाएर बोकेर फर्किँदै हामी चाहिँ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अब हामी केही समय बादमा घर पुग्छौँ, के गर्नुहोला। ल, हामी चाहिँ घर फर्केको। Thank you for watching my video. भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो भयो दाँतै होइन?
Bye bye.
ल, यहाँ बाई बाई गर्नु त।
Bye bye.
Bye bye.
हाम्रो टोली है, हाम्रो टोलीहरू
सबै आइसक्यो।
आइसक्यो, पानी पनि आइसक्यो है। मान्छे पनि आइसक्यो।
ल, ठिक है। ऊ यहाँ चाहिँ हाम्रो काम भइरहेछ है। बारपाकीहरूले धमाधम बनाउने निर्माण कार्यहरू बनाउँदै हुनुहुन्छ। बारपाक स्मृति पार्क हो यो चाहिँ, भूकम्पको स्मृति पार्क।